सहमति जुटाउन पनि नसकेपछि र प्रश्नावली समेत तयार पार्न नसकेपछि संविधान सभा नियमावली 2070 को नियम 91 बमोजिम प्रस्ताव निर्माण समिति गठन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नका लागि नेपाली कांग्रेसका प्रमुख सचेतक तिनकाजी श्रेष्ठ रोस्टममा जाँदै गर्दा एकीकृत माओवादी लगायत र उसले नेतृत्व गरेको मोर्चामा सहभागी दलका सभासदहरूले गरेको विरोध भयो। विरोधको पनि पराकाष्ठ हुने गरी उनीहरू उत्रिएको दृश्यबाट प्रष्ट देख्न सकिन्छ। संविधान सभाको बैठक सोमबार 1 बजेका लागि बोलाइएको थियो, तर पनि सहमति हुन नसकेपछि रातको 12:30 बजे मात्रै बैठक बसेको थियो। यो बीचमा पटक पटक सहमतिका लागि प्रयास समेत भएका थिए, तर सहमतिको प्रयासले मूर्त रूप लिन सकेन। सहमति हुन नसकेपछि फेरि बैठक बसेको थियो।
केही भन्नुहोस् न।
संविधान सभाको बैठक सुरु हुन साथ संवाद समितिका सभापति बाबुराम भट्टराईले समितिको प्रतिवेदनमाथिको छलफलका क्रममा उठेका विषयहरूको जवाफ दिनुभएको थियो। एक घण्टासम्म बोल्ने क्रममा समितिका सभापति एवं एकीकृत माओवादीका नेता बाबुराम भट्टराईले सहमति बिना अघि बढे दुर्घटना हुने चेतावनी पटक पटक दिनुभएको थियो। उहाँका भनाइबाट पनि अनुमान गर्न सकिन्थ्यो, संविधान सभामा एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चाले केही न केही गलत काम गर्दैछन्। तर एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चाका सभासदहरूले गलत काम मात्रै गरेनन्, सार्वभौम संविधान सभालाई नै धावा बोल्ने काम गरे। उनीहरूले विरोध गरेपछि सभाध्यक्षले बैठक स्थगित गर्नुभयो, तर अराजक शैलीमा उत्रिएका एकीकृत माओवादी सभासदलाई यतिले पुगेन। उनीहरूले महिला सभासद, महिला मर्यादा पालक केही भनेनन्, सबैमाथि उनीहरू आक्रमणमा उत्रिए। आफै बस्ने कुर्सी, आफै बोल्ने माइक फुटाए। एकीकृत माओवादीको यो गतिविधिले संविधान सभालाई नै संकटमा पारेको छ। संविधान सभाको निर्वाचनमा जनतामाझ माघ 8मा संविधान ल्याउन बाचा गरेका सभासदले नै माघ 8 आउनुभन्दा 2 दिन मात्रै अगाडि संविधान सभाको बैठक कक्ष नै तोडफोड गरे, बैठकलाई अवरोध गरे। आफूलाई संविधान सभाको जननी ठान्ने र संविधान सभाको हिमायती ठान्ने अथवा संविधान सभा हामीले जन्माएको भनेर दावी गर्ने एकीकृत माओवादीले संविधान सभामाथि नै प्रहार गर्नुले उनीहरूको नियतमाथि समेत शङ्का पैदा भएको छ। हामी देख्न सक्छौं, एकीकृत नेकपा माओवादी नेतृत्वमा रहेको मोर्चाका सभासदहरू संविधान सभा बैठकमा निकै नै अराजक शैलीमा उपस्थित भइरहेका छन्।
मान्य सदस्यहरू, संविधान सभाको अर्को बैठक 2071 साल माघ 6 गते।
संविधान सभाका अध्यक्षले बैठकका लागि अथवा बैठक स्थगित गर्नका लागि जुन आग्रह गर्नुभएको छ, बैठक स्थगित भएको जुन घोषणा गर्नुभएको छ, यो बैठक स्थगित भएको घोषणा गर्दा समेत उनीहरू चुप लागेर बसिरहेका छैनन्। उनीहरू अझै पनि मर्यादा पालकमाथि आक्रमण गर्न खोजिरहेको जस्तो देखिन्छ अथवा उनीहरू मर्यादा पालकको घेरा तोडेर सभाध्यक्षको कार्यकक्षतिर, सभाध्यक्षको आसनतिर जान खोजिरहेको हामी प्रष्ट देख्न सक्छौं। उनीहरू संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको आसनमाथि नै आक्रमण गर्ने गरी अथवा आक्रमण गर्न लागेका हुन् कि झैँ गरेरै गइरहेका छन्। उनीहरू मर्यादा पालकसँग झगडा गरिरहेका छन्। यतिसम्म मात्रै होइन कि कुटाकुटमा समेत उत्रिएको दृश्य हामीले देख्न सकिन्छ। उनीहरूले मर्यादा पालकलाई ठेलामठेल गरिरहेका छन्। यति गर्दाखेरिमा अहिलेसम्म पनि एकीकृत नेकपा माओवादी लगायतका जुन मोर्चा छन्, मधेसी दलहरू, उनीहरूका शीर्ष नेताहरूले समेत आफ्ना सभासदहरूलाई रोक्ने प्रयास गरेको देखिँदैन। यद्यपि फेरि केही शीर्ष नेताहरूले भने आग्रह गरे जस्तो पनि देखिन्छ। उनीहरू बैठक स्थगित भइसकेको सूचना पाइसकेपछि पनि उनीहरूले संविधान सभा बैठक परिसर छोडेका छैनन्। निरन्तर रूपमा उनीहरू नाराबाजी गरिरहेको अवस्था छ। यद्यपि संविधान सभाको बैठक स्थगित भइसकेपछि अडियो काटिएको कारणले गर्दाखेरि उनीहरूले बोलेका कुराहरू अथवा उनीहरूले बोलेका आवाजहरू सुन्न सकेको छैन। हामी प्रश्न देख्न सकिन्छ, एकीकृत नेकपा माओवादी निकै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै गम्भीर मुद्रामा बाहिर निस्कन लाग्नु भएको छ। यद्यपि उहाँ अहिले आफ्नै पार्टीका नेताहरूसँग गफ गर्दै फेरि केही मुस्कुराए जस्तो पनि देख्न सकिन्छ। दृश्यहरू आफै बोल्छन्, हुन त बोल्नै पर्दैन, किनकि दृश्यहरूबाट प्रष्ट थाहा भइसकेको छ। संविधान सभामा एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चाले अराजक शैलीमा आफ्ना गतिविधिहरू गरिरहेको छ। अहिले सत्तारूढ दलका सभासदहरू बाहिर निस्किसकेको अवस्थामा समेत र संविधान सभाको बैठक स्थगित भइसकेको अवस्थामा समेत उनीहरूले संविधान सभा बैठक परिसर छोडेका छैनन्। उनीहरू निरन्तर नाराबाजी गरिरहेका छन्। हामी हेर्न देख्न सक्छौँ, कुर्सीहरू उठाएका छन्। निकै नै अराजक शैलीमा लाग्छ उनीहरूलाई यो संविधान सभाको कुनै माया नै छैन। संविधान सभामा आफै बस्ने कुर्सी भनेका छैनन् यिनीहरूले। सायद अडियो नकाटिएको भए उनीहरूले बोलेका शब्दहरू, उनीहरूले प्रयोग गरेका भनाइहरू, तुच्छ शब्दहरू समेत सुन्न सकिन्थ्यो होला। देख्न सकिन्छ कुर्सीहरू जतासुकै हसरल्ल पार्न खोजिरहेका छन्। अराजक शैलीमा उनीहरू कुर्सीमाथि चढिरहेको देख्न सकिन्छ। अनुशासनको कुनै ख्याल गरेका छैनन्, कुर्सी उठाएर ठटाएका छन्। लाग्छ यो एउटा बल प्रयोग गर्ने ठाउँ हो। एउटा रेसलरले आफ्नो प्रतिस्पर्धीलाई जसरी कुर्सीले हिर्काएर हुन्छ अथवा त्यहाँ जे जे सामान फेला पारेको हुन्छ त्यसरी जुन उठाएर हिर्काएका दृश्यहरू देख्न सकिन्थ्यो, त्यो संविधान सभामा उनीहरूले देखाइरहेका छन्। उनीहरूले आफै बस्ने कुर्सी उठाएर पटक पटक यो काम गरिरहेका छन्। अझै छोडेका छैनन् उनीहरूले। अझै पनि एकीकृत नेकपा माओवादी र उसको नेतृत्वमा रहेका मोर्चाका सभासदहरू देख्न सकिन्छ हामीले कुर्सीमाथि चढ्दै, कुर्सीलाई जतासुकै लात्तीले हिर्काउँदै, माइक फोड्दै हिँडिरहेका छन्। उनीहरूलाई केही सभासदहरूले रोक्न खोजेको पनि देखिन्छ। पार्टीका केही अगुवा नेताहरूले रोक्न खोजेको देखिन्छ। हामीले देख्न सक्छौँ उनीहरू निकै लाग्छ रोमाञ्चक शैलीमा उनीहरू संविधान सभाका कुर्सीमाथि हाम फाल्ने काम गरिरहेका छन्। कुर्सी उठाएर अझै पनि थेचार्न छोडेका छैनन्। निकै आक्रोशित भए जस्तो बनेर अराजक शैलीमा हामीले देख्न सक्छौँ। एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेलले आफ्ना सभासदहरूलाई रोक्न खोज्नु भएको छ, तर पनि उनीहरू रोकिएका छैनन्। संविधान सभाका सभासदहरू नै यसरी अराजक शैलीमा उत्रिसकेपछि अब उनीहरूले जनतालाई भन्ने के हो त? जनताबाट निर्वाचित भएर आएका सभासदहरू जनताका लागि कानुन बनाउने, जनताको मूल कानुन बनाउने, देशको मूल कानुन बनाउने जिम्मेवारी पाएका सभासदहरू यो थलोलाई नै, संविधान बनाउने निर्माण गर्ने थलोलाई नै भत्काउन लागेका हुन् कि झैँ गरेर प्रस्तुत भइरहेका छन्। उनीहरूको आक्रोश मेटिएको छैन। अराजक शैली जस्ताको तस्तै देखिन सकिन्छ। संविधान सभा बैठक परिसरलाई उनीहरूले आफ्नो एउटा अराजकपन देखाउने हलका रूपमा लिएको देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ जुत्ताहरू फालिएका छन्, माइकहरू हसरल्ल देख्न सकिन्छ। यो अवस्था पनि उत्पन्न भयो। उनीहरू रोस्टममै पुगे। संविधान सभाका अध्यक्षको आसनमाथि नै आक्रमण गर्ने नियतले प्रस्तुत भए, यो पनि हामीले देख्न सक्छौँ। अब संविधान सभामा एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चाले जुन खालको गतिविधि गरे, त्यो गतिविधि गरिसकेपछि अब हामी नेताहरूका प्रतिक्रिया देखाउनतिर लागिरहेका छौँ।
सहमति गर्न नदिने र सहमति नगरेर प्रक्रियालाई पनि अगाडि बढ्न नदिने, यो कुनै पनि हालतमा संविधान आउन नदिने उहाँहरूको पहिलेदेखि हो। अघिल्लो पटक पनि उहाँहरूको हातमा।